कन्ट्याक्ट नै छैन।
ए कस्तो मजाको क्रिम देखेछ।
मजा आउँदै है क्रिम।
एउटा हेलो, ड्याडी र छोरी आज पोखरा जाने, हेलो गर्नु न।
हुन्छ बुबु, हेर्नु नि यहाँ।
जाने बेला धेरै रुन नरौ भन्नु। ब्याङ्कसालमा चाहिँ त्यतै वरिपरि नै हो, धेरै टाढा छैन, त्यतै वरिपरि। कति गाह्रो छ साथीहरू, गाह्रो छ, पोखरा महँगो छ क्या यहाँ।
यहाँ 1500 लेख्छ। रातो प्लेट किन्छौँ।
यो कुरा चाहिँ छ, यहाँ मैले भाइसित सोधेँ कि भनौँ यहाँ पठाउ र इन्ड्राइभको दरहरू लफडा परिरहेको थियो नि त अस्ति नै। यहाँ चाहिँ म चाहिँ भनौँ न यहाँ भाइलाई सोधेँ कि पठाउ इन्ड्राइभ गर्दा सही कि नसही भन्दाखेरि उनीहरू भाइको कुराहरू पनि सही हो, किनकि welcome to our cafe. Good morning साथीहरू। आज चाहिँ हाम्रो यो अस्ट्रेलियाबाट लिएर आएको चस्मा रे के हाम्रो संसारले अस्ति नै अब धेरै अगाडि अस्ट्रेलियाबाट ल्याएर राखेर आएर चाहिँ ए धेरै पछि मैले कि रेबन चस्मा ढल्काउँदै हिँडेँ, रेबन सेभन के हो थाहा छैन, तर यहाँ चाहिँ आज काठमाडौँको बसाइ छोडेर पोखरा लाग्दै। दिदी कस्तो छ चस्मा?
आउनु आउनु पहिला कफी खाऊ, आउनु।
मेरी बासै रे नि त हाम्रो दिदीले त छैन त खतरा।
कहाँ किन
संसारले अस्ट्रेलियाबाट लिएर आएको रे, अनि कता अहिलेसम्म नचलाएर रहेछ। लेडी जस्तो देखेछ, यो राम्रो देखेछ स्वास लेडी नक्कली नक्कल हुन र झिल्के,
तर फेरि मनै नपर्ने चस्मा यो स्वाद छ तर नक्कली। गाडीले के भनेको?
हजुर झिल्के चस्मा देखेर हाम्रो दिदी। ल साथीहरू यहाँ चाहिँ आज स्पेसल जानुभन्दा अगाडि हाम्रो दिदीको स्पेसल यहाँ चाहिँ साह्रै स्पेसल। म चाहिँ आजकल कफी नै ब्ल्याक कफी खाने गर्छु। ब्ल्याकमा चाहिँ अहिले अब बाहिर गयो भने अमेरिकानो भन्छ, पहिला क्याफे लाटे साटे खान्थेँ, तर त्यो छोडेर मलाई कालो कालो कफीमा म त अलिकति मन गइरहेछ। तर
मन बसिया छ,
झन् यहाँ आज हाम्रो दिदीको अमेरिकानो खाएदेखि चाहिँ
अरू कफी मिठो लाग्दैन भन्नु।
ओहो झन् अमेरिकानोको झन् ठुलो फ्यान भयो नि त म त। सुइँ गरेको भिडियो बनाउँछु म अहिले। ल है, हाम्रो दिदीको आर क्याफेको स्पेसल अमेरिकानो।
हेर्नु क्रिम आयो, क्रिम आयो।
अहिले अँधेरो अँधेरो देख्यो आँखा।
मलाई यो लिड भएको चस्मा मनै पर्दैन कि।
होइन त्यहाँ यत्तिकै त्यहाँ रहेछ यसो कसले लगाउने?
चोचो नुहाइदियो भन्यो,
अब ढिलो हुन्छ होला हौ, आज ननुहाउँला।
क्रिम लिएर आयो, क्रिम लिएर।
ओ Creamy creamy. हिजो टिकटकको भिडियो बनाएको, टिकटक डिलिट गर्दैछ झन्, टिकटकको लागि भिडियो बनाउँछु भनेको थिएँ, यस्तो मिस्टेक भयो भने त कति राम्रो भिडियो निक्लेको थियो।
छोरा ब्ल्याक टी ल्याम बाबा।
तर यो कफी बिन्सको स्मेल होइन, कफी पसलहरूमा गएपछि होइन स्मेल त्यो हर हर शरीरमा कस्तो रिफ्रेसिङ लाग्ने, कस्तो रमाइलो लाग्ने कि।
बाबु बाबु
औ औ औ औ औ औ ल साथीहरू
हुन्छ छोरा
यो चाहिँ अमेरिकानो। झन् दिदीको अमेरिकानो खाएपछि बिग फ्यान भएछ म चाहिँ। यो त हाम्रो आर क्याफेको स्पेसल। यहाँ चाहिँ मान्छेहरू है भर्खर भर्खर केटाहरू नै आउँछन्, डबल सर्ट खान्छ कि। म त फेरि त्यति साह्रो डबल सर्ट पनि अलि साह्रै तितै हुनुहुन्छ, तर सिङ्गल सर्टमै रुचाइरहेको छु अहिले चाहिँ, पछिको कुरा भन्न सकिँदैन।
भन्छ ल।
ए दाइ यता आउनुहुन्छ कि हुन्न?
खोइ हिजोबाट कन्ट्याक्ट नै छैन। त्यो ब्ल्याक टी
ब्ल्याक टी तपाईँ कफी नपिने?
मैले पिइसकेँ ऊ बाबुलाई
अतेरी तपाईँले बनाउनु, तपाईँले म चेस गरेर खाउनु, म एक्लै भयो त्यसो भए।
एक्लै भर्खर पिया हो कि।
हाम्रो दिदीको हिजो एउटा टिकटक भिडियो बनाएको थियो, ठ्याक कस्तो राम्रो भएको थियो, फेरि डिलिट भयो कि, फेरि दिदीलाई फेरि चेस गरेको होइन अमेरिकानो अमेरिकानो। तर यहाँ दिदीको स्पेसल फेरि यो हाम्रो दिदीको फेरि कुरै स्पेसल अर्को छ यहाँ चाहिँ।
मेरो पछि लाग्यो भने मान्छे पागल हुन्छ।
यहाँ चाहिँ मान्छे स्पेसल त्यत्तिकै अनि कहाँ स्पेसल चिज सर्भ गर्नलाई स्पेसल तरिका अप्नाउनु पर्छ नि त त्यहाँ।
म त फेरि यस्तो के सत्य कुरा बोल्छु अनि साँचो कुरा बोल्छु, आफूलाई चित्त नबुझेको कुरा भनिहाल्छु नि त। अनि कुनै कुनै चिजहरू बोल्नु हुने र नहुने कुराहरू हुन्छ।
ठिकै ठिकै त्यो
म चाहिँ फेरि सकेसम्म राम्रै क्वालिटी हामी गरौँ न दिउँ न भन्ने हो कि छोरा, राम्रै क्वालिटी खाने राम्रै क्वालिटी दिने, पैसा हामीले तिरिसकेपछि हामी राम्रै खोज्छ नि त।
होइन सही सही सही। त्यही हो नि, हो नि मान्छे।
मेरो सोच खालि त्यही हो कि
अनि त्यो हो, त्यही त नि मान्छेलाई।
कमी कमजोरी हुन्छ कि बाबु मान्छेमा।
कफी। अनि यो कफी बनाउँदाखेरि यो चाहिँ एउटा लटलाई मात्रै हो यति?
यो चाहिँ सिङ्गल सर्ट छोरा, यो चाहिँ सिङ्गल पोट भन्छ, पोटा भन्छ होइन, डबल पोटाको यो भयो, यो चाहिँ सिङ्गल पोटा।
ए अनि यत्रो धेरै कफी खेर गएन त कि यस्तै हो?
अनि यस्तै हो छोरा, तर फेरि यो कफी काम लाग्छ नि, यो मलहरू बनाउन मिल्छ कि।
ए तरिकै यस्तो हो? ए पछि ए यो एक्चुली पकाएपछि अर्कोचोटि युज गर्नु मिल्दैन पकाउनलाई?
मिल्दैन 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 नि बाबु,
ए म त के सोच्थेँ यत्रो धेरै भन एक कप कफीको लागि
ठ्याक्क अनि ब्यालेन्स के यसरी हेर्दै
त्यत्रो धेरै खेर गएन जस्तो लाग्ने कहिले कहिले।
होइन नि, त्यसपछि त रस आउने हो त।
ए कस्तो मजाको क्रिम देखेछ।
कस्तो मजा आउँछ है क्रिम हेर न, कस्तो यो कफी बोक्दाखेरि पनि छुट्टै आनन्द आउँछ कि मलाई।
म त हुँदैन आजकल स्मेल, यसको स्मेल सुँग्दाखेरि।
अनि म चाहिँ कलर हेर्छु कि छोरा, मिठो नमिठो राम्रो नराम्रो यो कलर हेर्छु कि।
ए
हेर्नु न कस्तो राम्रो कलर देखाउँछ, मैले देखाउँछु। 3 लेयर हेर्नु त, 1 2 3, यो 3 लेयर हो कि कफीको मेन यमी।
त्यही ए
तिनवटा पार्ट भयो भने चाहिँ राम्रो कफी बन्छ कि। अनि यो देखाउँछ है त।
पहिला
अनि त्यसपछि आएर जुन हुन्छ नि यो माथि, म अहिले बताउँछु है त, अहिले उज्यालोमा देखाउँछु है त।
हुन्छ नि बासना, यो स्मेल कस्तो आजकल म कस्तो रमाइलो लाग्छ है यो।
ल हेर्न, यो छ नि, यसको कलर हेर्नु कति दामी कलर छ हेर्नु त।
हो त्यही है।
यो हेर्नु, कुनै पनि फाटे छैन कि यो एकदम।
कस्तो मजा ल त।
कहिलेकाहीँ चाहिँ नि कफीहरू यस्तो फाटेको कफी आउँछ नि, त्यो टेस्ट आउँदैन कि,
ए पातलो पातलो बनाएर हो कि के हो के हो यो त्यो थाहा छैन।
बिन्सको फरक हो कि।
ए ए
त्यो जहिले पनि हेर्नु यो एकदम यो हेर्नु ठ्याक्क तर जस्तो जम्छ नि यो यम्मी।
है कस्तो मजाले लतत्त।
अब तपाईँ हेर्नु त, यो 2-3 सिप खानु त यो जुन मिठो छ नि मिठास, यो 3 सिप अर्कै टेस्ट आउँछ, त्यसपछि फेरि अनि बल्ल अनि बिस्तारै टर्दै आउँछ।
ल चियर्स गरौँ न त, ल चियर्स।
चेस
ल
बस्नु बस्नु एकछिन म बस्नु।
ठिकै ठिकै। म चाहिँ एक कप कफी खाएर जाउँ भनेर आइरहेको कि यो चाहिँ।
त्यो मैले फोन नगरेर क्या आउँछ भन्ने थाहा थियो।
ए आज जिम उता जगिङ गएन, आज रेस्ट गरेँ, त्यहीँ कोठामै छ,
जोजो कहाँ थियो त? कार्यालय किन देखेन भने त्यसले?
सुतेर बसिरहेको थिएँ त्यही भएर सुतेर।
भित्र पस्यो होला।
काठमाडौँमा जाडो जाडो बढिरहेछ अहिले है, अब बिस्तारै बिस्तारै पोखरादेखि जाडो बढ्यो होला। तर रमाइलो स्टार्टिङमा यो कफी यसो सिप गर्दाखेरि तितो त्यति हुँदैन, बिस्तारै बिस्तारै तितोको बिटरनेसको लेभल बढ्दै जान्छ। हुन पनि होला स्टार्टिङमा अलिअलि मान्छेलाई जिब्रोलाई बानी लाग्दैन, सुरुमा अलिकति लाइट हुन्छ, अनि बिस्तारै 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 बढ्दै जान्छ। तर डबल सट खान सक्ने पनि मान्छे है खतरा हो।
पहिला मैले पनि डबल सर्ट पिउँथेँ, अनि अहिले अब दिनमा 3-4 कप भएको भएर अनि सिङ्गलबाट स्टार्ट।
सिङ्गल सट हुँदैन। म त ठिकै छ यतिकोसम्म है। बाहिर जाँदाखेरि त्यो मिल्क कफीहरू मगाइरहन्थेँ, अब चाहिँ मैले बानी के गर्नु लाग्छ अस्तिबाट।
ब्ल्याकै खानु,
अब बरिस्ता गएर त्यो अमेरिकानो मगाउने, अब उहाँ ब्ल्याक कफी देऊ भन्न मिलेन होइन, अमेरिकानो के न के रहेछ नि, यही कालो कफी त रहेछ होइन खा भन्नाले अब तरिका उनीहरूको।
अमेरिकानो सिङ्गल सर्ट भन्नु न। तर तपाईँको दुधको भन्दा ब्ल्याकमा मिठो हुन्छ कि,
यो तर यो मिठो रमाइलो रहेछ हौ।
यसले मुख पुरै भिजाउँछ।
तर आजकल कफीको बानी लाग्छ, कफी खान नै यस्तो आनन्द आउँछ हौ। ल साथीहरू, काठमाडौँमा हुनुहुन्छ भने हाम्रो आर क्याफेमा
भिजिट गर्नु होला।
खाना पनि छ, कफी सफी, एउटा कफी लभर, एउटा ह्याङआउट स्टेसन चाहिँ राम्रो छ हौ। ल हाम्रो दिदी फेरि मक्खै बनाइदिनुहुन्छ मान्छेहरूलाई।
छ्याङ त मम्मी त्यति मिठो लागेन, तर लाग्न त लाग्यो हो भन्ने।
छ्याङ खाएर हाम्रो छोरीहरू पनि खाइ है। तर रमाइलो छ, कस्तो रमाइलो, राम्रो लाग्यो। हामीले यहाँ त्यही गफ गरेर बसिरहेको कि त्यहाँ हाँडी गाउँको होइन, हामीले हाँडी गाउँको त्यो त्यहाँको मेनु धरी चेन्ज गरेर आइदियो।
एकदमै। के भएको थाहा छ? खुट्टी होइन, 50 रुपियाँको 12वटा खुट्टी होइन त, अति मिठो के। अनि उहाँले के भन्यो, यो 12वटा 50को अति सस्तो भएन भन्यो। अनि आमा गऱ्यो, यो त होइन, तपाईँको 6वटालाई बरु 50मै बेच्नु भन्यो कि। अनि अँ गऱ्यो होइन। अनि कारणले के भने म फेरि टेक अवे लाने भन्यो। अनि हामीले एक प्लेट रिजर्भ गऱ्यो कि, 50 रुपियाँ दिएर रिजर्भ गऱ्यो होइन। अनि भरे लिन जाने बेला त 6 पिस मात्र दियो।
तर ठिकै हो, मैले पैसा थपेर दिउँ कि जस्तो त लागिरहेको थियो पहिल्यै।
हाँस्छ
12 पिसको 50वटा त ए भन अनि बिचरा है मिनिमम
5 रुपियाँ पनि परेन नि। कस्तो मेहनत के ऊ जस्तो गरेको छ कि क्याप्सी जस्तै गरेर अति टेस्टी के।
कस्तो होइन, मिनिमम एउटा एक पिसलाई 10 रुपियाँको हिसाबले बेचेको बेच्न त पर्छ नि है। अझ 15 रुपियाँ बेचे नि मान्छे खान्छ हो, हो त नि।
कतिलाई त व्यापार गर्न नआउने के मान्छेले के भन्छ, जस्तै अब पिसको 50 रुपियाँको चाहिँ 6वटा हो भन्यो भने त्यहाँ लेखिदियो भने 6वटा त जसले नै खान सकिन्छ, 12 पिस भने त खान सक्दैन नि त।
अनि खान्छ। म त त्यही सोचेको थिएँ नि, पैसा कति हुन्छ 50 रुपियाँको 12वटा हो जस्तो लागिरहेको म।
फेरि कसै कसैलाई भर्खर भर्खर सुरु गर्नेलाई थाहा पनि हुँदैन।
हो, हिसाबै गर्न नआउने कि बिचरा।
त्यही भएर पनि होला।
बालेनको सिस्टम चाहिँ राम्रो भयो कि उनीहरूको एक दिनको कमाइले एक हप्ता खाना त पायो नि, अलिकति भए पनि पैसा आयो नि।
यो चाहिँ अनि एक दिनमा एक हप्ताको एउटा आय इन्कम भयो भने त एक हप्तासम्म चोखो इन्कम हुन्छ त्यो। Open the door. मेरो छोरीलाई छोडेर गयो भनेर रोएर बसिरहेको रहेछ घरमा हेरेर मान्छे। कहाँ छोडेर जाने मेरो छोरी र म आज पोखरा जाने। कहाँ जाने बेबी हामी? कहाँ जाने?
जुत्ताले हेर न।
वाउ, जुत्ता आफै लाउनु भएको? रोएर बसिरहेको छ पोखरा छोडेर गयो भनेर। यी ड्याडी हेर्नु, ड्याडीको चस्मा कति राम्रो छ। हेलो गर्नु, हाई, एउटा फोटो खिचौँ है एउटा। हेलो ड्याडी र छोरी आज पोखरा जाने, हेलो गर्नु न। आइरहेछ। बाई बाई गरिदिनु ल, बाई बाई गरिदिनु। यता यता हेर्नु न।
बाई। उता म मम्मीको
अहिले जाने होइन, अब ड्याडीको प्याकिङ गर्नुपर्छ, प्याकिङ गर्नुपर्छ। अनि हामी
दादा यो दिने।
अहिले पछि मम्मीलाई बाई बाई भनेर हामी पोखरा जाऊँ है।
उही
बच्चाको छेउमा धेरै फेरि भरे बच्चा बच्चाको छेउमा रुनुहुन्न। तिमी आफ्नो बज्ने भएर आउन।
हुन्छ बुबु, हेर्नु नि यहाँ।
हेर त, हेर त छोरीलाई। त्यसो गर्छ त्यही भएर त बच्चाको छेउमा त्यस्तो रुनु नगर त। के को उसलाई
जाने बेला धेरै रुन नरौ भनेको थियो, जाने बेला रुनुहुन्न बच्चाहरू।
भरे फेरि बच्चा हुन्छ त्यसो पकाउनु तिमीलाई नछोडेको हो।
अनि
नरो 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 नरो, तिम्रो अब फेरि तिम्रो शरीर बिग्रिन्छ।
आऊ
कुन त के हो यो
ए यो चाहिँ हाम्रो सुत्केरी झोल। जाने बेला छोरीसित रोएर बसेर मान्छेहरू रुँदैन, ढुवाइ ढुवाइ रोएर बसेर।
अब कहिल्यै छोडेको थिएन। पहिला खाऊ, पहिला खाऊ,
अब जाने, अब स्कुल लाग्नु लाग्यो नि त, अब स्कुल लाग्ने बेला तर त्यो अफ जाने बेला एक मजाले घिउ र भात खाएर हामी।
खाऊ न घिउ त अब जति छ के अरे मजाले आफूले घरमा
अहो त्यही त।
यस्तो नि त
बनाएको।
ल चाहिँ माम खानु त छिटो माम खानु त जाने हामी, होइन के हुन्न।
बाहिर जाँदा अलिक पच्दैन नि त।
को जुस हो कि ऊ
म
जो जो
हो? मेरो छोरी कति राम्रो।
अनि यो बोयको हेर न।
ल साथीहरू, अब यो चाहिँ आज हाम्रो काठमाडौँको यी घरको
अनि कृष्ण हेर न यता।
हेर बाबा, हेर हेर,
अर्ग्यानिक खाना यो। ओहो तातो तातो रहेछ।
बाबु हिँडिहाल्यो।
ढिलो भइसक्यो।
टाइम छैन।
त्यो पाउडर हो के अरे पानी
मासु खाँदैन तिमी?
अहिले मासु खाम खाम ला खाने।
झोल सुपो टन्न खाऊ, टन्न खानाले पेल्नुपर्छ। एक कटोरा सुप ज्वानो सुपो कस्तो मनपर्छ मलाई।
ज्वानो सुप त्यो रुगाको पनि त्यसले उ गर्छ कि बिहान बिहान खाने त्यो ज्वानोको त्यो गर्दाखेरि रुगा त्यति आउँदैन, बच्चाहरूलाई पनि त्यही खुवाउँदा हुन्छ।
अर्को त्यो भातहरू पुलाउ सुलाउ भन्दा बिरयानीहरू हुँदै यदि यो सादा भात के कस्तो आनन्द लाग्ने क्या।
अँ यही कुरा सादा भात नै मिठो हुन्छ नि, यो पेटलाई एकदम सफा गर्छ सुपसित।
त्यही त्यसै म नि आजकल त्यो चिल्लो भन्नाले के अरे सादा प्लेन भात कहिले कहिले दाल भात यसो छेउमा खाँदैन, कस्तो राम्रो लाग्ने।
मलाई नि दादी, मलाई नि स्टाइल दादी, दादी स्पाइडर बनाउनु न मलाई स्पाइडर।
ओके बेबी,
आफू खाइसकेन त नि पहिला।
ल अब खाइसक्यो ल।
अपेटेर है।
हेलो हेलो मेरो बेबी,
नरो बाबा, नरो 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 नरो, रुने होइन।
यो कहाँसम्म जान्छ?
उहाँ प्ले एयरपोर्टसम्म जाने हो।
कस्तो कहाँसम्म
नाइ नाइ, ट्याक्सी कहाँ छ?
ऊ दाईकोमा जाने हो कि राज दाईकोमा।
ट्याक्सी होइन दाइ हो, राजु दाइ
ल ल कान्छी आमालाई बाई बाई गरिदिनुहोस् ल।
है।
बाई बाई चेल्लो, बाई बाई मामा।
झगडा नगर्नु दाइ दिदीहरूसँग। बाबा दाइ दिदीसँग झगडा नगर है धेरै, दाइ दिदीसँग झगडा नगर है। अनि उता नरतिर
ल
त्यो मुसाले बोलाइदिएन झोला उतासम्म पुऱ्याइदिन्छ।
नि नजाऊ है, नरसम्म नजाऊ है, नर पानी भाटामा नजाऊ है।
बोले नि भरे यसको बाटो सुनाउँछु।
ल ल ल साथी, आजको हाम्रो एयरपोर्ट सटल चाहिँ यो भयो। ल बिचरा हाम्रो दाइलाई दुःख दिइरहेछ यहाँ।
बिचरा कहाँ कता काम थियो कि थिएन है, यसो भएन भने यसो ड्रप गरिदिनु भनेर मैले भनिरहेको थिएँ। कहिलेकाहीँ आफ्नो मान्छेहरूमा कुछ तो हक बनता है।
लाग्ने बाबा लाग्ने, के ससाको हालत ठिक छ?
ल ल ल ल ल, यसरी घुप्टै पर्नु भएन नि मेरो कान्छी। हेलो
Hi my dear.
Hello,
लाउँछ भनेछ,
डाइपर लाउने? ओके बेबी, डाइपर लाउने। हस्,
Miss भयो नि त एकछिन।
पोखरा जाने
यहाँभित्र छैन?
कन्डक्ट छ,
अनि यता आउन
ए
कन्डक्ट छ।
त नि,
ए लेयर लेयर,
ल
ल ल ल,
यता बस्ने हो, बाबासँग बस्ने हो।
अगाडि बस्ने।
बाबा, यो सामान त पछाडि राख्नु।
फेरि छिट्टै आवाज।
ए
पछाडिको त्यो बाइक पनि राखिदिउँ त्यही पछाडि अहिले। ल दिन्थेँ। ल ल ल बाबा, ल ल ल ल ल ल कान्छी मामा, ल
अङ्कलको मुख हेरेर नजा कि। ल बाई बाई ल, ल बाई
बाई, ल बाई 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 बाई। ओइ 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 ओइ, ल ल, पोखरा जाने पोखरा जाने पोखरा जाने भन्दा भन्दा बाफ्रे हिजोबाट मेरो छोरी उफ्रै उफ्रै थियो। फेरि अब स्कुल पनि लागिहाल्यो उसको होइन, ठिकै छ। अब भोलि पछि फेरि काठमाडौँ आउने हस्, भोलि पछि आउने है है। ल बिचरा हाम्रो दाइको अब कति फ्री थियो कि थिएन, कतै काम थियो कि थिएन हो है।
यतैबाट जान्छ म अब।
फेरि यसो लिफ्ट मागेन हाम्रो दाइसित यताबाट, कति पठाउको लागि बोलाइराख्ने भने फेरि दाइहरू यता बिच बाटो बाटो जान सजिलो हुन्छ नि त। मेरो आज ढाड पटेर लास्टै बेल्ट लगाएन, बाइकमा हुँदा लगाउँथ्यो, यसमा आज त लगाएन हौ।
बेल्ट हाल्नु तिमीले? ए
काठमाडौँ सहर छोडेर जान लाग्दैछौँ हामी। आया आया आया,
हामी अघि नि यता गएको है।
जाम हेर, जाम कति धेरै जाम छ बाफ्रे। स्कुल के खेल्ने? मेरो छोरी हिजो त स्लाइड देखेको, स्लाइड खेल्ने भनौँ न, त्यहाँ खेल्ने भनेर एकछिन खेलायो बाफ्रे, पछि त घरै जान मन नलाएर अब खेल्न मिल्दैन नि भरे, अब स्कुलमा गएर खेल्ने बेबी। यहाँनिर स्लाइड देखेछ, स्लाइड खेल्ने भनेर। ओहो, अहिले त हामी अफिस आवरमा हिँड्यो, ट्राफिक यो ठाउँमा चाहिँ यस्तो प्याक हुन्छ यो डिडिसीको त्यो उसमा है। ल अहिले उतै हामी उता छ। ओ यो पल्टिन्छ बेबी, उता स्लाइड पाउँछ बेबी, उता छ, उता उताभित्र। ल ल ल ल ल ल ल ल, स्लाइड खेल्ने बेबी, उता गएर हामी स्लाइड खेल्ने हस्। अहिले त पाउँदैन नि त बेबी, अहिले उता गएर। ल राजु अङ्कललाई बाई बाई गरिदिनु ल, बाई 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 गरिदिनु ल, छु ल मा गरिदिनुहोस् ल।
मेरो आफ्नो
स्याबास,
खेलान कुरा,
खै त्यहाँ राखिदिएँ, यहाँ राखिदिएँ, यहाँ राखिदिएँ ल।
खोइ कहाँ छ? यो ब्यागमा छ, ब्यागमा छ। ल ल ल
आफ्नो खेलान कुरा।
त्यहाँ छ, ब्यागमा छ।
ल ल ल है, धन्यवाद।
हस्। अँ है,
ल बाई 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 भन्नु न बा। ओ वाउ, यही धेरै भएको, धेरै धेरै।
ल धेरै
ल दाइ, ल ल ल ल बेबी हामी जाउँ, let's go let's go. अब यहाँबाट उता जाउँ, लु हिँड्ने। अब बेबी हिँड्ने उतासम्म, अगाडिसम्म।
म गेटमा छु।
ल ल ल ल ल ल, जाऊँ जाउँ जाउँ।
ओइ, यस्तो ठुलो ब्याग पुरानो कुरा खोइ यस्तो
हजुर, ठुलो ब्याग ड्याडीको गुडाउने कुरा छैन नि त बेबी।
होइन, अनि पोखरामा छ यस्तो गुडाउने कुरा।
अँ अँ अँ, let's go let's go, जाऊँ जाऊँ जाऊँ। बा आज त भिडभाड, लास्टै भिडभाड रहेछ नि, कति धेरै भिडभाड छ मान्छेहरू। बाफ्रे, अहिले यसपालि चाहिँ भयो टुरिस्टहरू घुम्ने मान्छेहरू टन्न आएको छ भन्ने सुनिरहेको थिएँ है। अहिले यो त अहिले त्यहाँ काउन्टरमा अहिले हाम्रो फ्लाइटको चाहिँ त्यो बुकिङ उस लिइरहेन, टाइम लाग्छ। भन्न त भनेको आज फ्लाइट डिले होला जस्तो हुन्छ कि भनिरहेको थियो, त होला जस्तो पनि छ हौ। अब त्यहाँ किन्ने टाइम छैन बेबी, अब त्यहाँ गइहाल्ने। हाम्रो प्लेनको फ्लाइटको चाहिँ कति 1:30 बजेको थियो मान्छे नि। कहिले कहिले मान्छेलाई हतार हतार हुन्छ, सो अर्को प्लेनमा हाल्दैछ ती, धेरै कुर्नु परेन, ठिकै भयो। अच्छा, गेट नम्बर 5 भने त कता हो? गेट नम्बर 5 भने कता हो?
यता ए ल thank you, thank you.
उयो हेर्नु त।
ल ठिकै हो, यहाँ बसिरह्यो नानी सताउँथ्यो, अब फटाफट घर गयो भने जाति हो। कति 1:15 बजेको टिकट काटेको थियो, बिस्तारै बिस्तारै हुन्छ नि। अहिले हामीलाई चाहिँ 1:20को गाडीमा हाल्दैछ।
8 नम्बर बसमा जानुहोस् न ल।
ओके ल, हजुर हजुर, let's go.
हजुर, दुईजना मात्रै हो।
ल पोखराको बस लागि, हामी पोखराको बसमा जाने, बेबी बसमा जाने है घर। खाली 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 खाली, ल जाउँ जाउँ जाउँ। स्याबास, सिटै छैन नि त बाबु।
इच्छा लाग्छ तिमीलाई जसरी असल लाग्छ त्यो गर।
एक एकछिन रोक्नु है,
मैले भन्नु चाहिँ केही पनि छैन, मैले गर्न सक्ने पनि केही पनि होइन।
हेऱ्यो यहाँ बच्चा राख्नु। Excuse me sir,
त्यो
हेलो, तपाईँको यो यसो बेबीलाई यहाँ राख्नु, बेबी एकछिन राख्नु बाबु, ल बाबु बस्नु ल, यहाँ बसी गर्नु, ड्याडी उभिएर बस्छ।
हजुर मैले त्यो चाहिँ
ल ल निकाल्ने, हेर्नु हेर्नु हेर्नु, ल हेर्नु।
जोडाइदिने थियो।
आज लास्ट सिटमा बसेको, राइट साइडतिर टिकट पार पर्छ कि भने राइट साइडतिर भँदा यसो भनौँ न माथि त्यो माउन्टेनहरू हिमालहरू हेर्न हुन्थ्यो। त्यही पनि आज मौसम अलिकति धमिलो धमिलो छ अहिले, अलिकति जाडोको बेला भयो भने चाहिँ त्यतिखेर चाहिँ मजाले हिमाल देखिन्छ हौ राइट साइडतिर। बेबी भएको भएर लास्टमा पारिदियो भने। हुन त हाम्रो टिकट 1:30 1:15 बजेको लिएको थियो। यसो के यहाँ चाहिँ प्यासेन्जर अगाडिको गाडीहरू खाली भयो भने अगाडि हाल्ने मान्छे भनौँ न, त्यसरी हालिदिनु मिल्दो रहेछ। आफ्नै प्लेनमा जता हालिदिनु हुन्छ नि त मान्छेहरूलाई होइन, के फरक पर्छ र। सकेसम्म खाली लोड खाली नजाओस् भनेर यस्तो गर्दा रहेछ हौ तलमाथि। ठिकै हो, त्यहाँभित्र बसिरह मेरो छोरी फेरि चल्या चले गर्थ्यो। बरु छिटो जाने छिटो आराम गर्ने। ढाड पटिरह एउटा। मेरो छोरीको नि आइडी कार्ड बनाउनु पर्ने छ हौ, त्यहाँ आइडी कार्ड खोइ भन्दै थियो। आराम न, जस्ट इन केस त्यस्तो बेलामा चाहिँ फेरि इन्सुरेन्सको बार इन्सुरेन्सहरू के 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 भन्ने कुराहरू थियो। त्यही भएर बेबी यो आमा गर्नुहोस् ल, भोक लाग्यो भने अघि घर खाना खानु मान्दैन छोरी। अब घर गएर हामी चिची माम खाने। ल बाई बाई गरिदिनु ल कान्छी आमा, बाई बाई। हामी पोखरा गयो हस् भन्नु न, भोलि भोलि आउँछ हस् भन्नु न। ओके बस्नु बस, अब पेटी बाँध्नु ल, पेटी बाँध्नु। अब फेरि अहिले पाइए गर्नु छ ल। आज चाहिँ हाम्रो गाडीमा चाहिँ आएर टुरिस्टहरू टन्न रहेछ हौ। ओ बाफ्रे, यसपालि टुरिस्टहरू माथि माथि मनाङ मुस्ताङ घुम्ने, एबिसी घुम्ने जानेहरू टन्न छन्। आज ठिकै हो, राइट साइड बसे नि त्यही हो, लेफ्ट साइड बसे नि त्यही हुन्थ्यो। हिमाल देखिँदैन, धमिलो धमिलो छ। के थाहा फेरि यो डाँडा माथि गएर हिमाल हेर्न पाइने हो कि। तर एकचोटि चाहिँ यस्तो राम्रो देखेको थिएँ, हेर्न पाएको थियो। अलि जाडो जाडो सिजनमा हुन्छ। बाबा बेल्ट बान्नु, बेल्ट बान्नु। हेलो उड्यो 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 उड्यो। एकछिन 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 एकछिन। अभि पिङ खेल्यो। अभि पिङ खेलेको न? हो स्लाइड खेलेको। ए हेर त, ऊ ग्याममा गएर, ऊ ग्याममा गएर, ऊ त्यहाँ बिस्तारै। ल साथीहरू, हजुर ए दिएर हामी आइपुग्यौँ पोखरा। मेरो छोरी बाफ्रे चक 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 गर्छ है। अब 20 मिनटको फ्लाइटमा यस्तो चक चक गर्छ, बसमा लिएर आयो त बाफ्रे जात्रै गर्थ्यो। त्यही भएर पनि गाडीमा नलिएर आएको। खास त मेरो ढाड पनि लास्टै औडा छ, बसमा बसिरहन पनि सक्दैन। 8 घन्टाको बाटो है। बाइक हाम्रो घरमै उतै काठमाडौँ छ। फेरि अब छोरीलाई छोडेर, मेरो छोरीको अब स्कुल लाग्यो, त्यही भएर यता लिएर छोरीलाई छोडेपछि हापारे
हाम्रो सामानहरू खोइ।
हाम्रो सामान अहिले आउँछ।
अहिले आउँछ। छोरीलाई यहाँ छोडेर चाहिँ फेरि एक दिन काठमाडौँ फेरि बाइक लिन जानुपर्ने हुन्छ। काठमाडौँ बाइकले, ड्याडीको बाइक त काठमाडौँमै छोड्यो नि त बेबी, ड्याडीको बाइक त काठमाडौँमै छुट्यो नि त। ल के गर्ने अब, के गर्ने, के गर्ने अब? कफीको बास्ना आएको यार, के म त आजकल कफीको लास्टै फ्यान भयो हौ। स्मेल कति मिठो बास्ना आइरहेछ यहीँ। कफीको बास्ना आयो, कफीको बास्ना आयो। ठोकेला कान्छी, ठोकिन्छ, त्यसो नगर्नु। यहाँ राख्दै त खेलेर बसिरह त फेरि अर्काले कराउँछ र। ल ऊ साथीसित हो त्यसरी के बसिरहन। काठमाडौँ जाडो जाडो भयो भयो भन् जस्तो लाग्थ्यो, यहाँ आएर त बाप्रे हुप्प गर्मी भइरहेको क्या अहिले चाहिँ। त्यता अलिक चिसो चिसो होला होला जस्तो थियो, त्यस्तो चिसो त छैन, तर पोखरा चाहिँ गर्मी त गर्मी छ। त्यहाँबाट ब्यागहरू आउन लाग्यो। मेरो ब्याग त धेरै छैन, हल्का फुल्कै छ। हजुर आजी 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 त्यो के मैले भने होइन, आची छ्या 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 कालै गऱ्यो। हाम्रो ब्याग आउन लाग्यो बेबी, हाम्रो ब्याग आउन लाग्यो। ओ चाचीहरूको हाम्रो ब्याग आयो। ओइ ओइ न न न न ए ल आयो, भयो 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 भयो। यता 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 बाबु, यता यता। ल आयो बाबु, welcome to Pokhara आइपुग्यो। ल बेबी, कति रमाइलो हुन्छ यहाँबाट पठाउ ट्याप ट्याप समात्नु भएर। आजकल फेरि यहाँ त पठाउ छिर्नै दिँदैन, हुन त उताको एयरपोर्टमा पनि दिँदैन। अस्ति पठाउको लफडा यत्रो परेको थियो है, फेरि यहाँबाट ठ्याक्कै ट्याक्सीहरूले फेरि ठ्याक्क 1000 ढडाइदिन्छ। ऊ ट्याक्सीहरू त्यतातिर जानुपर्छ, छन् त पाउँछ क्यार्नु ल सबैको सिन्डिकेट छ। यता बाबु जाउँ, अब ऊ त ट्याक्सी समात्ने जाने, त्यो यहाँ छ ट्याक्सीहरू, यहाँ छ ट्याक्सी लिएर जाने। आउनुहोस् यता, यता बाबु गाडी छ त्यता ट्याक्सी।
कहाँ पुग्नु दाइ?
बेगनासाल,
बेगनासताल कहाँनिर?
बेङसाल भनेपछि त्यतै वरिपरि नै हो, धेरै टाढा छैन, त्यतै वरिपरि।
आउनु यहाँ 1500 लेख्छ।
कति? छ्या यार, मैले चाहिँ अस्ति 1000 रुपियाँ।
होइन दाइ, 360 पार्किङ यहीँ लाग्छ, बाटो नि हेर्नु दाइ।
छ्या छ्या यार, 1500 त हद्दै भएन यार।
होइन दाइ, यस्तो मैले तपाईँको लागि भनेर सिङ्गलमा होइन, एउटै हो सबैको प्राइस दाइ, होइन बुझेँ म।
यहाँ तिम्रो यस्तो के जे भए पनि 1500 त हद्दै भएन।
यस्तो तपाईँ त्यहीँको लोकल हो, मैले बुझ्छु दाइ, त हामी नि यहीँको लोकल हो।
पहिला त्यहाँबाट जाँदा 800 जान्थ्यो, अहिले त यहाँबाट भन न त्यो पुरानो उसमा जाँदा 800 थियो, यहाँ त अहिले त 1500 त हद्दै भएन।
त्यहाँ त फेरि पार्किङ नै थिएन नि, 360 पार्किङ त यहीँ दिनुपर्छ दाइ। बुझेँ दाइ, 360 पार्किङ यहीँ लिनुपर्छ दाइ। तपाईँले भ्लग गर्नुभयो, तपाईँको अगाडि यसतिर त्यत्तिकै मैले माग्दिनँ दाइ, थाहा छ मलाई नि यताउति झ्याउ हुन्छ भनेर बुझ्छु दाइ।
भन म भए पनि भन्ने कोसिस गरे कि
हाम्रो यस्तो हो क्या दाइ, रेटै हो दाइ, हामीले यहाँबाट बढी भन्न नि पाउन्न, एउटै रेट हुन्छ, यहीँको राखिदिएको पालै पालो जाने हो जान पनि। 360 पार्किङ नि यहीँ लाग्छ मेरो दाइ, तपाईँ त्यहीँको लोकल हो, म बुझ्छु। अब हामी नि यहीँको के भन्दा अब रेटै एउटै हुन्छ कि सबको पालो, त्यही पनि मेरो होइन होला
अस्तिसम्म आउँदा त 1000सम्म त मिलेको थियो, त आज त 1500 किन नि हो यार।
1000 त लिएन होला दाइ, कहाँ लिनु? बरु मैले फर्किन।
गाह्रो छ साथीहरू, गाह्रो छ, पोखरा महँगो छ क्या, यस्तै छ त, अब के भन्नु भन। अस्ति त्यो पार्किङ गर्ने ठाउँमा आएर यसो भिडियो खिचेर भिडियो नखिच भन्छ क्या ल ल ल ल। यहाँबाट फेरि टाढा छ नि त, यहाँबाट रोडसम्म निक्लिने ठाउँ जस्तो काठमाडौँ जस्तो ठ्याक्कै 500 मिटरमा निक्ले त बाहिरै भेटिन्थ्यो। सही हो सही। यहाँबाट 2 किलोमिटर छ नि त फेरि ठ्याक्कै त्यहाँसम्म।
बेचेर रातो प्लेट किन्छौँ।
यो कुरा चाहिँ सही हो। यहाँ मैले भाइसित सोधेँ कि भनौँ यहाँ पठाउ र इनड्राइभको दर लफडा परिरहेको थियो नि त अस्ति नै। यहाँ चाहिँ म चाहिँ भनौँ न यहाँ भाइलाई सोधेँ कि पठाउ इनड्राइभ गर्दा सही कि नसही भन्दाखेरि उनीहरू भाइको कुराहरू पनि सही हो, किनकि पठाउ इनड्राइभ गर्न त गर्छन्, सबै रातो प्लेटहरू पनि मिसिन्छ नि त। त्यसो गर्दा चाहिँ बिचरा यताको ट्याक्सी व्यवसायहरूलाई चाहिँ घाटा त घाटै हुन्छ होइन। जति पनि गर्दा पठाउ इनड्राइभ कम्पनीले पनि कालो प्लेटलाई मात्रै हो, त्यसो गर्दा चाहिँ सायद
त्यो इन्ट्री गराउनु पर्यो, कालो प्लेटमा मात्र इन्ट्री गराउनु पर्यो। निजी साधन भनेको अर्थ के हो त नि? निजी भनेको निजी नै हो कि आफ्नोलाई मात्र लिएको हो दाइ।
त्यो पनि हो।
निजी भनेको अरूलाई हो भने कालो प्लेटमा लिनु पर्यो भन्ने कुरा हो,
सो हुँदैन हुँदैन। अब व्यवसाय गर्न चाहिँ कालो प्लेट लाएर गर भन्ने होइन।
गर्ने कुरा हो त्यो हो।
हजुर, यो प्लेटलाई नै महँगो त बाफ्रे कस्तो महँगो पर्दैछ यो होइन।
नम्बर प्लेटलाई 9 लाख पर्छ दाइ, not a joke दाइ।
त्यही भनेको नि।
एउटा जाबो ट्याक्सीमा 35 लाख लगानी हाल्नु भनेको not a joke नेपालमा।
ठुलो कुरा नि 35 लाख सानो।
दुनियाँमा 35 लाखमा अरू बिजनेस खतरा हुन्छ दाइ।
अनि
तपाईँले के बिजनेस गर्नु चाहनुहुन्छ त्यो खतरा हुन्छ।
त्यही
35 लाख बिजनेस हालेर पनि त्यही माथि हाम्रो यात्रु होइन, अब निजी साधनले बोक्छ भनेपछि हामीले के गर्नु त नि? हामीलाई एपसँग कुनै सरकार होइन दाइ, एप्स चल्नु राम्रो हो, टेक्नोलोजी अनुसार बढ्नु राम्रो हो।
हुँदैन हो नि। त्यही नै। अस्ति नि यहाँ चाहिँ खुब त्यो एयरपोर्ट बाहिर यताउता लफडा चलिरहेको थियो के के उसहरूको, अनि ट्याक्सी राइडरहरूले पनि खुब विरोध गरिरहेको थियो। हुन त यो एउटा कुरा त ठिक हो, अब बाइकको त अब कालो प्लेट हुने भएन, तर एटलिस्ट ट्याक्सीको चाहिँ जति पनि एपमा भनौँ न इन्क्लुड भएछ पठाउहरूले पनि भनौँ न यो राइड सेयरिङ एपहरूले जस कालो प्लेट चाहिँ हो त्यो त्यस्तोलाई मात्रै इन्क्लुड गर्दा त्यही जस भनौँ न सबैको आफ्नो एउटा सबैलाई रिझाएर जानु पऱ्यो नि त होइन।
त्यो गर्नु ठिक हो क्या, त्यस्तो भएन। व्यवसाय भनेको आफ्नो हुन्छ, आफ्नो व्यवसायमा जो पनि युज हुन्छ होइन दाइ।
त्यही त नि। त्यही आजकल त फेरि यस्तो कि कतिपय मान्छे रातो गाडी प्लेट लिएर अब घर घरमा फोनको हिसाबमा काम भइरहेको हुन्छ नि त होइन है।
त्यही काम मैले दाइ होइन, त्यही काम मैले महिनाको 10 थोरी कर तिरेर चलाउने, त्यही काम अरूले 1 रुपियाँ नदिकन चलाउने, त्यो हुन्छ क्या दाइ।
यो कुरा चाहिँ सही हो, यो चाहिँ हो त नि।
नभए हाम्रो पनि रातो प्लेट गराइदियो नि त, हामीलाई के मतलब भयो त नि।
अनि है कर त्यो कमाइ
हामीले केही तिर्दैनौँ, वर्षमा एकचोटि मात्र तिर्छौँ, चलाउँदै हिँड्छौँ।
अनि यो हो यस। अब त्यही नि आउन त एक दिन पक्कै आउँछ, तर जस अब आएको बेलामा चाहिँ म चाहिँ भनौँ राइड सेयरिङ एपहरूले चाहिँ यो चाहिँ ध्यानमा राखेर गऱ्यो भने जस
आउनु 100% आउँछ, नियम अनुसार आओस्, एउटा उस अनुसार कार्य अनुसार होस् भन्ने कुरा हो होइन।
त्यही त नि। हुन त मैले अहिलेसम्म देखेन यो पोखरा पठाउ र इनड्राइभको चाहिँ अहिलेसम्म थाहा छैन, तर बाइकहरूको चाहिँ छन त छ भन्छ, त्यति साह्रो त थाहा छैन। भइदिए राम्रो हुन्थ्यो होइन। अब कालो प्लेट त्यही हो, सकेसम्म त्यही आएर कालो प्लेटवाला नम्बरहरूलाई मात्रै हो त्यसरी लिइदियो भने सबैको आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ नि त, सबै इन्ट्रेस्टलाई एकसाथ लिएर जान सकिन्छ, यो पनि सही हो। तर अहिले हाम्रो यो रोड वहीँ घरसम्मै जस्तै एउटा नमुना रोड बनाउँछु भनेर यहाँको मेयरले भने दह्रो धेरै लगानी आएर रहेछ यसपालि चाहिँ। खतरा हाम्रो उतातिर पनि दह्रो त्यो ब्रिजहरू पुलहरू आइकोनिक पुलहरू बनाउन लागिरहेछ मान्छेहरूले। तर जस अझै 3-4 वर्षसम्म त यस्तै हो, जस भएपछि राम्रो हुन्छ त्यो, ठिकै छ। मेरो बेबी, ओहो मेरो नानी त सुत्यो नि त बिचरा। ओहो
ल त्यो
ठिक छ ठिक छ ठिक छ ठिक छ। गर्मी भइरहेछ। मेरो छोरी उठ्यो, को आयो को आयो कहाँ आयो बेबी कहाँ आयो? ल झर्नु त उता घरमा हेर्नु त को आउनुभयो। ल झर्नु छ मेरो छोरी। आया हात पड्क्यो हात पड्क्यो, सुतेर बसिरहेको छ मस्त। ल ल ओके। ल बाबा आउनुभयो बाबा आउनुभयो अरे। हाम्रो फोन पे हुन्छ?
फोन पे हो दाइ?
हजुर। लु तर ट्याक्सी चाहिँ अब महँगो भाडा साह्रै महँगो, 1500 लिँदो रहेछ यहाँसम्म आउँदा चाहिँ।
मेरो हुन्छ
त्यही त नि आजकल महँगो छ क्या नै, ठिकै छ।
कोही बात नहीं।
आजकल चलन चल्ती भाडा त दिनै पऱ्यो होइन। ठिकै नानी मस्त सुतेर आयो।
नु गर्नुभयो, बसमा नु गर्नुभएको।
आया म ढाड फुटे अत्तरी जुन बाइकमा बसमा हिँडेर अब त के तरी नानीले त्यसै त यस्तो छ त बाटो चले चले गरेर आया अब एकछिन रेस्ट गर्नु पऱ्यो मस्त।
ल
हाम्रो कति धेरै कोको छ बेबी, कोको कति धेरै कोको हेर्नुहोस् न।
यता नि,
यता ब्ल्याक ब्ल्याक कोको छ, यता वाइट वाइट कोको छ है।
यता नि वाइट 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 कोको छ,
ऊ ब्ल्याक ब्ल्याक र वाइट छ।
ऊ वाइट छ।
यता चाहिँ कति क्युट है, कति क्युट कोकोहरू।
कति क्युट भएको। यो नदिनु
कतिवटा छ ब्रोइलर?
40वटा,
अलि थोरै हाल्यो भने थियो, धेरै त नहाल्नु थियो।
त्यो 30, यो 40, 70वटा ल्याएको।
यो नि 20-25वटा मात्रै हाले त हुन्थ्यो क्या।
बाबा।
हजुर।
के भन्नुहोस् न।
को यो चाहिँ हाम्रो गिरिराज होला, गिरिराज। ल ल बाई बाई।
खै।